उपस्थित त्रिएक परमेश्वर, सम्पूर्ण मण्डलीका अग्रजनहरू, मण्डली परिवारहरूमा मेरो ख्रीष्ट अभिवादन। जय मसीह। हामी आजको दिनमा हल्ला नगरौँ ल। हामी सबैजना आफ्नो स्थानमा हामी बस्छौँ अनि हामी यस गरी पवित्र आत्मालाई आज हामी ठाउँ दिउँ। यो समय प्रभुले आफ्नो महिमालाई प्रकट गर्दै हुनुहुन्छ। पवित्र आत्माको काम हुँदैछ। त्यसै कारणले गर्दा शैतान बहुत रिसाएको छ, मन परेन उसलाई आजको यो दिन। एकदम धेरै डिस्टर्बेन्स आइरहेछ सुरुदेखि नै। तर मलाई यो कुरो थाहा छ, शैतानको काम जेस डिस्टर्ब गर्ने मात्रै हो, तर विजय हाम्रो नै हुनेछ। हालेलुया। आज परमेश्वरले आफ्नो महिमा, आफ्नो आत्माको झरी यस ठाउँमा पठाउनु हुनेछ अनि हामी एक एकलाई उहाँको आत्माको झरीले भिजाउनु हुनेछ। हामी रित्तै फर्किने छैनौँ। म विश्वास गर्छु, हामी जुन तृषित भएर, जुन तृषित हृदय लिएर आएका छौँ, परमेश्वरले हाम्रो यो तृषित हृदयलाई आजको दिनमा उहाँको आत्माद्वारा भरेर मात्रै पनि हामीलाई यस ठाउँबाट पठाउनु हुनेछ। पवित्र आत्मा शक्तिको परमेश्वर हुनुहुन्छ। शैतान आजभन्दा 2000 वर्ष अगाडि नै हारिसकेको छ अनि शैतानलाई अब हामी हाम्रो बसमा राखेर हामी खुट्टामुनि कुल्चिनेछौँ अनि आत्माको उपस्थितिमा, आत्माको भरपुरीमा आज हामी विजय उत्सव मनाउने पनि छौँ। प्रभुलाई धन्यवाद दिन चाहन्छु। हामी सबैजना आज तयारीका साथ आएको छौँ। जसै केही हप्ता अगाडिदेखि हामी न्युमाटोलोजीको सिरिजमा छौँ, पवित्र आत्माको हामी सिरिजमा हामी वचन सुनिराखेका छौँ। अनि यस घडी आज हामी सिरिजमा वचन सुन्ने गर्ने क्रममा, वचन बाँड्दै गर्ने क्रममा आज हामी उहाँलाई नै हामी प्राथमिकता दिएर उहाँको कामलाई आज हामी महसुस गर्नेछौँ। हामीले हाम्रो हृदयको भूमिलाई तयार गरेका छौँ भन्ने कुरामा पनि म विश्वस्त छु। र विशेष गरेर प्रभुको वचनमा जानुभन्दा अगाडि आउनुहोस्, हामी फेरि पनि हामी परमेश्वरलाई आज हामी यस गरी सहायता मगाउँ। हामी पवित्र आत्माको हामी तृष्णा गरौँ कि उहाँले आज हाम्रो यो तृषित हृदयलाई भरिदिनु भएको होस्। यदि हाम्रो यो जीवन, हाम्रो यो हृदय, हाम्रो यो आत्मा हामी आफैद्वारा भरिएका छौँ भने हामी आफूले आफूलाई रित्याइकन पवित्र आत्मालाई आज हामी स्वागत गरौँ अनि उहाँद्वारा हामी भरियौँ। अनि हामी परमेश्वरमा हामी यसको निम्ति सहायताको निम्ति हामी प्रार्थना गरौँ, ताकि त आज हाम्रो यो हृदयको भूमिलाई परमेश्वरले तयार गरिदिनुहुन्छ अनि आजको यो वचनद्वारा हामी सबैजनाको यो हृदयको भूमिमा त्यो वचनले काम गर्नेछ। आउनुहोस्, हामी यस घडी प्रार्थना गर्नेछौँ। जिउँदो परमेश्वर, हामी यस घडी तपाईँलाई तपाईँको पुत्र ख्रीष्ट येशूको नाउँमा धन्यवाद दिन्छौँ, जसको कारणले गर्दाखेरि आज हामीले तपाईँमा अनन्त जीवन पाएका छौँ। अनि परमेश्वर, तपाईँले यो अनन्त जीवनको भागीदार बनाउँदै गर्दा गर्दाखेरि परमेश्वर, तपाईँले आफ्नो आत्मा, जो पवित्र आत्मा हामी माझमा पठाउनु भएर तपाईँ परमेश्वरले आज हामीलाई नयाँ जीवन दिनुभएको छ। नयाँ जीवन, अनन्त जीवनको मार्गमा हिँड्नको निम्ति पवित्र आत्मा तपाईँले आज हामीलाई सहायताको निम्ति सहायकको रूपमा, तपाईँले आज हामीलाई सल्लाहकारको रूपमा, आत्मा र शक्तिको रूपमा तपाईँ परमेश्वरले आफ्नो पवित्र आत्मा हामीलाई दिनुभएको छ। आज यो विषयमा आज हामीले अध्ययन गर्दै गर्दा पिता, हामी तपाईँको उपस्थितिलाई हामी थाहा गर्न सकौँ र तपाईँको आत्माको भरपुरीमा आज हामी जिउन सकौँ भनिकन म प्रार्थना गर्छु। पिता परमेश्वर, तपाईँको आत्माको नियन्त्रण अघिबाटै छ, तपाईँको आत्माको उपस्थिति हाम्रो माझमा अघिबाट नै छ। पिता परमेश्वर, जसै तपाईँको वचनलाई यस ठाउँबाट म घोषणा गर्नेछु, तपाईँको उपस्थिति र अभिषेकलाई हामी एक एकले थाहा गर्न सकौँ, महसुस गर्न सकौँ अनि त्योद्वारा आज हामी भरिन सकौँ भनिकन म प्रार्थना गर्छु। पिता, धन्यवाद दिन्छौँ। आउने होहल्ला, डिस्टर्बेन्स, शैतानले ल्याउने युक्ति योजनालाई यीशुको नाउँमा आज हामी रद्द गर्दछौँ। पिता, तपाईँको आत्माको उपस्थिति र नियन्त्रणलाई आज हामी येशूको नाममा बोल्दछौँ। सम्पूर्ण कुरो तपाईँको हातमा, येशू प्रभुको नाउँमा, आमेन। हामीले पहिलो सिरिजमा person of the Holy Spirit अथवा पवित्र आत्माको व्यक्तित्वको विषयमा आज हामीले वचन सुनेका थियौँ। पवित्र आत्मा को हुनुहुन्छ र उहाँ के गर्नुहुन्छ, उहाँ को हुनुहुन्छ भन्ने विषयमा आज हामीले वचन सुनेको थियौँ कि उहाँ परमेश्वर नै हुनुहुन्छ भन्ने कुरोलाई आज हामीले थाहा गरिरहेको थियौँ। भने दोस्रो हप्तामा आज हामीले दोस्रो सिरिजमा works of the Holy Spirit, पवित्र आत्माको काम, त्यो पनि आज हामीले inner works of the Holy Spirit, पवित्र आत्माको भित्री कामको विषयमा आज हामीले सुनिराखेका थियौँ कि पवित्र आत्माले आज हामीलाई उहाँको दान र वरदानले भर्नुभन्दा अगाडि तपाईँ नि हामी जीवनमा उहाँलाई क्रिस्ट येशूलाई तपाईँ हामीले विश्वास गर्दै गर्दा उहाँ तपाईँ हाम्रो जीवनमा आएर बास गर्नुहुन्छ। जसै उहाँ तपाईँ हाम्रो जीवनमा आएर बास गर्नुहुन्छ कि तपाईँ अनि हामीलाई रिजेनेरेसनमा पुनर्जीवित बनाउने काम पवित्र आत्माले गर्छ भने अर्को चाहिँ तपाईँ नि हामीलाई पवित्र आत्माले तपाईँ हाम्रो जीवनमा चाहिँ नयाँ हृदय क्रिएट गर्ने, नयाँ हृदय सृजना गर्ने क्रिएसनको काम गर्छ भने अर्को चाहिँ स्याङ्टिफिकेसन, पवित्र आत्माले चाहिँ तपाईँ हामीलाई पवित्रकरण, पवित्रता र सिद्धतातर्फ हिँड्नको निम्ति उहाँले सहायता गर्नुहुन्छ भन्ने कुरोलाई आज हामीले दोस्रो सिरिजमा हामीले वचन सुनिरहेको थियौँ भने आजको यो दिनमा चाहिँ आज हामी outpouring of the Holy Spirit, पवित्र आत्माको भरपुरीको विषयमा आज हामी वचन सुन्न गइराखेका छौँ कि हामी हरेक विश्वासीको जीवनमा पवित्र आत्मा आवश्यकको विषय हो, नभई नहुने विषय हो। पवित्र आत्मा बिना कोही पनि व्यक्ति विश्वासी हुन सक्दैन, बन्न सक्दैन। अनि पवित्र आत्मा बिना कोही पनि व्यक्तिले प्रभुको सेवकाई गर्न सक्दै सक्दैन। अनि पवित्र आत्मा हाम्रो आत्मिक जीवनको एसेन्सियल पार्ट हो। विदाउट होली स्पिरिट आज हामी केही पनि गर्न सक्दैनौँ। अनि पवित्र आत्माको छाप लगाइसकिसके पछाडि तपाईँ अनि हामी आत्मामा प्रज्वलित भएर उहाँको काममा, उहाँको सेवकाईमा तपाईँ हामी सधैँ सुसज्जित भएर प्रज्वलित बन्नको लागि चाहिँ तपाईँ अनि हामीलाई पवित्र आत्माको भरपुरीको आवश्यकता पर्छ प्रिय हो। अनि यो पवित्र आत्माको भरपुरी चाहिँ वान टाइम इभेन्ट होइन, एकपटक मात्र हुने कुरो होइन। यो पवित्र आत्माको भरपुरी चाहिँ तपाईँ नि हामी हरेकको जीवनमा भइराख्नुपर्ने कुरो हो। अनि यो विश्वासीलाई मात्रै चाहिने कुरो होइन, लिडर्सलाई पनि, पास्टर्सलाई पनि, प्रभुका हरेक दास दासी जनहरूलाई चाहिने कुरो हो। पवित्र आत्माको भरपुरीमा हरेक पल त पनि हामी जिउन पर्छ। पवित्र आत्माद्वारा पनि हामी भरि नै राख्ने कुरो हो। यो चाहिँ अकरिङ कुरो हो, यो रिअकरिङ गर्ने कुरो हो, यो चाहिँ भइराख्ने कुरो, डोरिराख्ने कुरो हो। कारण किन भन्दा तपाईँ हामी संसारमा बाँचिरहेका छौँ, संसारमा तपाईँ हामी जिराखेका छौँ। अनि पवित्र आत्मालाई तपाईँ हामीले विभिन्न कारणहरूद्वारा निभाउने काम गरिरहेका हुन्छौँ। त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँ अनि हामी पवित्र आत्माद्वारा भरिपूर्ण हुन आवश्यक छ, ताकि त तपाईँ अनि हाम्रो जीवनमा छाप लागेको पवित्र आत्मा चाहिँ तपाईँ हाम्रो जीवनबाट ननिभेको होस्, दुखित नतुलिएको होस् भनिकन चाहिँ आज हामी हरेक व्यक्तिहरू पवित्र आत्माको भरपुरी हामी एक एकलाई आवश्यकता छ। Outpouring of the Holy Spirit is essential part of our Christian's life. हामी कतिको जीवनमा तपाईँ हामीले आत्मिक सुखपनलाई तपाईँ हामीले सायद महसुस गरिरहेको छौँ होला। हामी चाहना गरिरहेको छौँ, प्रभु तपाईँको आत्माले मलाई भरिदिनु भएको होस्, म तपाईँको आत्माद्वारा डोरिन चाहन्छु भन्ने तपाईँ हामीलाई त भइ नै रहेको हुन्छ। तर तपाईँ हामीले त्यो आत्माको भरपूर जीवन जिउन सकिरहेका छैनौँ। आत्मिक सुखपनले तपाईँ हाम्रो जीवनलाई राज गरिरहेको छ। अनि यो कुरो तपाईँ हामीलाई थाहा पनि छ। अनि हामी प्रभुलाई भनिरहेको छौँ, प्रभु तपाईँको आत्माले मलाई भर्नु भएको होस्, तपाईँले मलाई तपाईँको महिमाको लागि मलाई चलाउनु भएको होस् भनिकन हामी प्रार्थना पनि गरिरहेको छौँ। तरै पनि केले हो केले रोकिरहेको छ प्रभुको काम गर्नको निम्ति। तर पनि केले हो केले त पनि हामी आत्माको भरपुरीमा जीवन जिउन सकिरहेका छैनौँ। विभिन्न बन्धन, विभिन्न बाधाहरूको कारणले गर्दाखेरि तपाईँ नि हामी चाहेको जस्तो तरिकाले आज हामी अगाडि बढ्न सकिरहेको छैनौँ होला। तर तपाईँ नि हामी उत्कट इच्छा चाहिँ गरिरहेका छौँ, प्रभु म तपाईँको कामको लागि म प्रयोग हुन चाहन्छु, प्रभु म तपाईँको कामको लागि म अगाडि बढ्न चाहन्छु, प्रभु म तपाईँको आत्माले म भरिन चाहन्छु भन्ने चाहना चाहिँ त्यो इनर डिजायर चाहिँ छ, तर पनि सकिरहेको छैन। यदि तपाईँ अनि हामी त्यो तृष्णा गरेका छौँ, त्यो चाहिरहेको छौँ र पनि भइरहेको छैन भने आज तपाईँहरूको माझमा घोषणा गर्न चाहन्छु, this is the day that the Lord has kept for you.
आजको दिन चाहिँ यो तपाईँको हो। आजको दिनमा तपाईँ अनि हाम्रो तृष्णालाई परमेश्वरले मेटाउँदै हुनुहुन्छ प्रिय हो। पवित्र आत्माको शक्ति र अभिषेकले हामी एक एकलाई आजको दिनमा भर्दै हुनुहुन्छ। त्यो पवित्र आत्माको अभिषेक र भरिपूर्णलाई रिसिभ गर्नको लागि तपाईँ हामी तयारी छ कि छैनौँ, तपाईँ अनि हामीमा भर पर्ने कुरो हो। अनि यस गरी आज हामी पवित्र आत्माको भरपुरीको लागि हामी आफ्नो हृदयलाई हामी तयार गरौँ। हामी उहाँको काम देखिनको लागि र उहाँको काम तपाईँ हाम्रो जीवनमा हुनका लागि हामी पवित्र आत्मालाई हामी स्वागत गरौँ, एक्सेस दिउँ। कतिचोटि हाम्रो कठोरपनको कारणले गर्दाखेरि, अविश्वासको कारणले गर्दाखेरि, विभिन्न बन्धनको कारणले गर्दाखेरि कोही बेला तपाईँ हामीले त्यो पवित्र आत्माको भरपुरीलाई जीवनमा पाइरहेको हुँदैनौँ प्रिय। जब तपाईँ हामीले प्रेरितको पुस्तकलाई अध्ययन गर्दै गऱ्यौँ भने पत्रुस जसरी पवित्र आत्माद्वारा भरिपूर्ण भए, पवित्र आत्माको भरपुरी पछाडि जब पत्रुस आज माझमा मानिसहरूको माझमा बोल्दै गर्दाखेरि बाइबलले भन्छ कि जसै पत्रुस चाहिँ पवित्र आत्माको भरपुरीमा बोल्दै थियो कि ऊ बोल्दा बोल्दै चाहिँ मानिसहरू चाहिँ पवित्र आत्माले भरिए भनेर बाइबलले भन्छ प्रिय हो। जसै पावल एफिससमा गए, एफिससको मण्डलीलाई पवित्र आत्मा के हो त्यो थाहा थिएन, तर जसै पवित्र आत्माको विषयमा पावलले शिक्षा दिएर पवित्र आत्माको सेवकाई गरे, जसै पावलले हात राखेर चाहिँ विश्वासीहरूको लागि प्रार्थना गरे कि बाइबलले भन्छ कि जसै पावलले हात राखेर प्रार्थना गर्दाखेरि चाहिँ मानिसहरू चाहिँ एफिससको मण्डलीहरू चाहिँ पवित्र आत्माले भरिए भनेर बाइबलले भन्छ। त्यति मात्र नभएर त पनि हामी प्रेरित 4 अध्यायमा आएर हेऱ्यौँ भने त्यहाँ विश्वासीहरू जसै प्रार्थना गरिराखेका थिए, बाइबलले भन्छ उनीहरू प्रार्थना गर्दै गर्दाखेरि पवित्र आत्माको आगमन भएर मानिसहरू आत्माले भरिए र उत्साहको साथ आज एकदमै के भन्छ बोल्डली होइन, साहसको पूर्ण उनले चाहिँ परमेश्वरको वचनको घोषणा गरे भनेर बाइबलले त पनि हामीलाई भनेको पाउन सक्छौँ प्रिय हो। अनि मेरो यो प्रार्थना हो कि आज तपाईँ हामीले वचन सुन्दै गर्दै गर्दा पनि तपाईँ अनि हामी हरेक विश्वासीहरू उहाँको आत्माद्वारा भरिन सकेको होस्। त्यो समयमा आत्माले भर्ने परमेश्वर आज त्यही परमेश्वर हुनुहुन्छ। आजको दिनमा पनि परमेश्वरले तपाईँ हाम्रो जीवनमा यदि हामी तृषित छौँ भने र पवित्र आत्मा तपाईँ हामीले स्वागत गरेका छौँ, उहाँलाई काम गर्ने निम्ति हाम्रो जीवन उहाँलाई खुला गरेका छौँ भने तपाईँ नि हाम्रो जीवनमा उहाँले काम गर्नु नै हुनेछ प्रिय हो। किन तपाईँ हामीलाई पवित्र आत्माको भरपुरी आवश्यक पर्छ? किन चाहिन्छ हामीलाई पवित्र आत्माको भरपूर्ण भन्दाखेरि चाहिँ पवित्र आत्माको भरपुरी बिना, without the filling of the Holy Spirit, we cannot do nothing. हामी केही पनि गर्न सक्दैनौँ। होला तपाईँको ट्यालेन्ट, होला तपाईँ अनि हाम्रो ज्ञान र बुद्धि, बल, त्यो पावर केही समयसम्म रोक्न सक्छ होला, तर पवित्र आत्माको भरपुरी बिना तपाईँ अनि हामी लामो रेस गर्न सक्दैनौँ आत्मिकी राज्यमा प्रिय हो। पवित्र आत्माको भरपुरी बिना तपाईँ हामी सेवकाई गर्दैछौँ, विश्वासी जीवन हो भनिकन तपाईँ हामी हिँड्दैछौँ भने केही समय त तपाईँ हामी हिँड्छौँ होला, केही समय त तपाईँ हामी सेवकाई गर्छौँ होला, थाक्नै हुन्छ, लड्नै हुन्छ। चाहे तपाईँ अनि हामी जति नै बलियो, पावरफुल, शक्तिशाली, ज्ञानी किन नहोस्, पवित्र आत्माको भरपुरी बिना गरिएको सेवकाई एक दिन न एक दिन तपाईँ हामी लड्छौँ नै लड्छौँ, थाक्छौँ नै थाक्छौँ, पछि पर्छौँ नै पर्छौँ। तर पवित्र आत्माको भरपुरीमा तपाईँ हामी जिउन थालेका छौँ भने तपाईँ हाम्रो जीवनमा जस्तै प्रकारको बाधाहरू, त्यो पनि हाम्रो जीवनमा जस्तै प्रकारको आरोपहरू, जस्तै प्रकारको तपाईँ हामीलाई बन्धनहरू आए तापनि त्यो बन्धनले त पनि हामीलाई उहाँको सेवकाई गर्नबाट रकट ल्याउँदैन प्रिय हो। अनि त्यो पवित्र आत्माको भरपुरीको कारणले गर्दाखेरि तपाईँ हामीलाई अझै सतावटमा उहाँको काम गर्नको लागि त्यो ऊर्जा मिल्छ प्रिय हो। अनि त्यो काम चाहिँ केवल पवित्र आत्माको भरपुरीले गर्न सक्छ। इभन येशू ख्रीष्ट आफै पनि यो संसारमा परमेश्वरको इच्छा पुरा गर्नका लागि, यो संसारमा 3.5 वर्ष सेवकाई गर्नका लागि, रोगी बिरामीलाई चङ्गाई गर्नका लागि, शिक्षा दिनका लागि उहाँ आफै पनि पहिला पानीको बप्तिस्मा लिएर पवित्र आत्माको भरपुरी पाएर मात्र उहाँले आफ्नो सेवाको सुरुवात गर्नुभएको छ। इभन पावल जो पहिला मर्डरर थियो, हत्यारा थियो, त्यो व्यक्ति आफै पनि जसै येशूसँग जम्काभेट भयो, बाइबलले भन्छ कि ऊ चाहिँ पवित्र आत्माले भरिए अनि पवित्र आत्माको शक्तिमा पावलले आफ्नो सेवकाईलाई सुरुवात गरेको कुरा हामी पाउन सक्छौँ। प्रिय हो, पत्रुस जो पहिला येशू ख्रीष्टलाई 3 पटक इन्कार गरेको व्यक्ति हो, जसै पवित्र आत्माको भरपुरी पाए, त्यही पत्रुस आज पेन्टिकोसको दिन पछाडि उठेर आएर परमेश्वरको वचन साहसपूर्वक घोषणा गरिरहेको छ। तपाईँ अनि हामीलाई प्रभुको काम गर्नका लागि, क्रिस्चियन्स लाइफ, क्राइस्ट लाइकनेसमा येशू जस्तै भएर जीवन जिउनका लागि तपाईँ हामीलाई हरेक पल हरेक पटक तपाईँ हामीलाई पवित्र आत्माको भरपुरी चाहिन्छ। प्रिय हो, कोही बेला हामीलाई लाग्न सक्छ होला, पिता किन मलाई चलाउनु हुन्न, त्यो व्यक्तिलाई त मजाले भयङ्कर रूपमा चलाइराख्नु भएको छ, म पनि त्यही परमेश्वर तपाईँलाई नै विश्वास गर्छु, त मलाई किन चलाउनु हुन्न? कोही बेला त पनि हामी विश्वास गरेको वर्षौँ भयो, उसले त विश्वास गरेको भर्खर 5 वर्ष मात्रै हुँदैछ, उसलाई परमेश्वरले भयङ्कर रूपमा चलाइरहेको छ, मैले त विश्वास गरेको 30 वर्ष भयो, मलाई किन चलाउनु हुन्न? कोही बेला हामीलाई प्रश्न लाग्न सक्छ। प्रिय हो, तपाईँलाई उदाहरण दिउँ। तपाईँहरूलाई एकदमै बार्बिक्यू खानु मन लाग्यो होइन, बार्बिक्यू खानु मन लाग्यो तपाईँलाई। अब त्यहाँनिर दुईवटा ग्रिल छ, एउटा ग्रिल चाहिँ एकदमै आगोहरू लगाएर एकदमै तातो छ, बार्बिक्यू पकाउनलाई रेडी छ। अर्को ग्रिल चाहिँ आगो बालेको छैन, चिसै छ। तपाईँ नि हामीलाई बार्बिक्यू खानु मन लाग्यो, तपाईँ कुन ग्रिलमा गएर बार्बिक्यू पकाउनुहुन्छ? चिसो भएको त्यो आगो नबलेको बार्बिक्यू ग्रिलमा गएर पकाउनुहुन्छ कि तातोमा लाउनुहुन्छ? एन्सर त्यही नै छ। परमेश्वरले आफ्नो इच्छा, स्वर्गको इच्छा पृथ्वीमा पुरा गर्नका लागि परमेश्वरले आफ्नो आशिष र आफ्नो पवित्र आत्माको झरी चाहिँ नि त्यो चिसो ग्रिलमा ल्याएर तताउनु हुन्न। त्यो खानु छ भने तपाईँ नि हामी त्यो तातेकै ग्रिलमा गएर हामी पकाउँछौँ। अनि तातेको ग्रिलमा हामीले मासु राख्यो भने मात्रै बार्बिक्यू बनिन्छ अनि खान लायकको हुन्छ। परमेश्वर मलाई किन चलाउनु हुन्न? तपाईँ नि हामी तातेकै छैनौँ भने कसरी चलाउनुहुन्छ परमेश्वरले? परमेश्वरबाट चलाइनको लागि तपाईँ नि हामी आत्मामा तातो हुन आवश्यक छ, आत्मामा भरिपूर्ण हुन आवश्यक छ। तब मात्रै तपाईँ हाम्रो जीवनबाट परमेश्वरले अचम्मको कामहरू गर्न थाल्नुहुन्छ। प्रिय हो, त्यसै कारणले बाइबलले भन्छ, do not be drunk with wine in which is dissipation, but be filled with the Holy Spirit. बाइबलले भन्छ तपाईँ हामीलाई एफिसी 5:18 पदमा, दाखमतले नमातियो, किनभने त्यो विलासित हो, तर पवित्र आत्माले भरिपूर्ण होऊन्। बाइबलले भन्छ कि दाखमतले नमातियो, कारण त्यो विलासित हो। तपाईँले कहिले देख्नु भएको छ दाखमतले मातेको, जाँड रक्सीले मातेको मान्छे हिँड्नु भएको देख्नु भएको होला नि? दाखमतले मातेको मान्छे, जाँड रक्सी खाएर मातेको मान्छे तपाईँले देख्नु भएको होला। यदि देख्नु भएको छैन भने सायद कतिजनाले अनुभव पनि गर्नुभएको होला जीवनमा पहिला विगत दिनहरूलाई, होइन? त्यो ब्याकग्राउन्ड नोइज के अरे म्युजिक अलिक सानो बनाइदिनुहोस् न। तपाईँ हामीले देखेका छौँ मातेको मान्छे कसरी हिँड्छ भनेर, अथवा तपाईँ हामी आफैले पनि जीवनमा विगत दिनमा प्रभु पाउनुभन्दा अगाडि अनुभव गरेका छौँ होला। मैले पनि सानो बच्चा हुँदाखेरि अनुभव गरेको छु, पान खाएर मातेको छु, कस्तो हुन्छ भन्ने कुरोलाई मैले महसुस गरेको छु। अनि खाने चाहिँ हामी सागर दाईकोबाट हो। फेरि सानो उहाँको साह्रो पैसा हुन्थ्यो, कहाँबाट आउँथ्यो त्यो अर्को पाटोको कुरो भयो। तर पान खाएर मातेको मलाई अनुभव छ। सानो बच्चा हुँदाखेरि रिङ्गाटा चलेर हिँड्नु खोज्छु होइन, संसारै घुमेको जस्तो हुन्छ, लडबडिन्छ खुट्टा। अनि त्यो चौरीमा यसरी लडेको मलाई महसुस छ कि सानोमा हुँदाखेरि पान खाएर मातेको। जाँड रक्सी खाएर मातेको मान्छे पनि साधारण हुँदैन। महसुस गर्नुभएको छ होला, देख्नु भएको छ होला। योसँग नबोल्ने मान्छे रक्सी खाएपछि बोल्न थाल्छ पुरै। अङ्ग्रेजी बोल्न नजान्ने मान्छे अङ्ग्रेजी बोल्न थाल्छ रक्सी खाए पछाडि। कहाँबाट त्यो साहस, त्यो कहाँबाट त्यो शक्ति आउँछ रक्सी खाएको मान्छेलाई, होइन? साधारण मान्छे हुँदैन। कारण किन ऊ आफै त ऊ स्वभावमा त त्यो होइन, तर ऊ रक्सी खाएको कारण त्यो आउट अफ त्यो बाहिरी फोर्सले, त्यो रक्सीको कारणले गर्दाखेरि चाहिँ, रक्सीको शक्तिको कारणले गर्दाखेरि चाहिँ उसलाई बोल्ने बनाइरहेको छ। रक्सीको कारणले गर्दाखेरि उसलाई चाहिँ आज विभिन्न ठाउँमा त्यो साहस मिलिरहेछ कामहरू गर्नका लागि, आँट आइरहेको छ। त्यो बाहिरी आउटर फोर्सको कारणले गर्दाखेरि चाहिँ उसलाई त्यो आँट आइरहेको छ, त्यो शक्ति आइरहेको छ, त्यो कुरोहरू बोलिरहेको छ मुखबाट। पवित्र आत्मा, बाइबलले यहाँनिर भनेको छ, do not be drunk with wine, दाखमद्यले नमातियौ, तर पवित्र आत्माद्वारा चाहिँ भरिपूर्ण हौन् भनिकन बाइबलले भन्छ। आज पवित्र आत्मा भने त्यस्तो नै हो कि जसै तपाईँ अनि हामी पवित्र आत्माले भरिन्छौँ नि प्रिय हो, तपाईँ अनि हामी पवित्र आत्माद्वारा भरिसकिसकेपछि तपाईँ हामी साधारण मानिस हुँदैनौँ। पवित्र आत्माले चलाउनु थालिसकेपछि तपाईँ हामी साधारण व्यक्ति हुँदैनौँ, तपाईँ हामी असाधारण व्यक्तिहरू हुन थाल्छौँ। अनि तपाईँले हाम्रो जीवनबाट पवित्र आत्माको भरपुरी भएको कारणले फेरि तपाईँले हाम्रो जीवनबाट असाधारण कामहरू चाहिँ बगी निस्कन आउन थाल्छ प्रिय। पवित्र आत्माको शक्तिद्वारा जसै तपाईँ हामी नियन्त्रित हुन्छौँ, पवित्र आत्माको शक्तिले जसै तपाईँ हामी चलाइन्छौँ नि प्रिय हो, तपाईँ अनि हामीले नसोचेको शब्दहरू तपाईँ हाम्रो जीवनबाट, हाम्रो मुखबाट निस्कन थाल्छ। म आफै पनि पब्लिक स्पिकर्स होइन, तपाईँलाई थाहा छ। वचनदेखि बाहिर तपाईँहरूसँग बोल्दाखेरि म कसरी बोल्छु, मलाई धेरै बोलिराख्नु पनि आउँदैन। म यो सबै कुरो के गरेर गर्न सकिराखेको छु? म मेरो आफ्नै ज्ञान र बुद्धि, मैले पढेको कारणले गर्दा, मेरो शक्तिको कारणले गर्दा फेरि होइन प्रिय हो। जसै तपाईँहरूको माझमा साहसको पूर्वक यो वचन बोल्दैछु भने यो पवित्र आत्माको शक्तिको कारणले गर्दै हो। पवित्र आत्माबाट जसै तपाईँ हामी भरिन्छौँ नि, तपाईँ नि हामी साधारण व्यक्ति होइनौँ, असाधारण व्यक्तिहरू हुन्छौँ। अनि असाधारण व्यक्तिहरूको जीवनबाट पवित्र आत्माले असाधारण कामहरू, मानिसको सोच र विचारदेखि बाहिरको कुरोहरूबाट चाहिँ, बाहिरको कुरोहरू चाहिँ बगी निस्किआउँछ। आश्चर्य कर्महरू तपाईँ हाम्रो जीवनबाट बगी निस्किआउँछ। तपाईँ हाम्रो जीवनबाट परमेश्वरको स्वर्गीयको रहस्यमय कुरोहरू बगी निस्किन आउन थाल्छ प्रिय हो। जसै तपाईँ हामी पवित्र आत्माद्वारा भरिन्छौँ भने दाखमद्यले हामी मातिने होइन, पवित्र आत्माले तपाईँ हामी मातिन आवश्यक पर्छ। कारण दाखमद्यले मातिनु चाहिँ त्यो विलासिता हो, त्यसको कुनै पनि फाइदा छैन। त्यसले परिवारमा झगडा ल्याउँछ, त्यो विलासिता हो भन्नुको अर्थ चाहिँ त्यसले परिवारमा झैझगडा उत्पन्न गराउँछ। त्यसले तपाईँ हाम्रो फाइनेन्स, तपाईँ हाम्रो आर्थिक जीवनमा त्यसले झैझगडा उत्पन्न गराउन सक्छ। तपाईँ हाम्रो जीवनमा त्यसले तहस नहस गरिरहेको हुन्छ, परमेश्वरको मन्दिरलाई मार्ने काम गरिरहेको हुन्छ। त्यो विलासिता हो। तपाईँहरू कहिले सुन्नु भएको छ रक्सी खाने मान्छेलाई वाउ रक्सी खाने मान्छे भनेर? कहिले सुन्नु भएको छ, देख्नु भएको छ? कसैले भन्छ र रक्सी खाएको कुरोमा चाहिँ मान्छेहरू प्राउड गरेको कसैले देख्नु भएको छ? किन? त्यो विलासिता हो, त्यो असल कुरो होइन। त्यसै कारणले गर्दाखेरि त रक्सी खाने मान्छेले पनि वास्तवमा उसलाई थाहा हुन्छ कि यो राम्रो कुरो चाहिँ होइन। उसलाई त्यो आफ्नो एडिक्सनको कारणले उसलाई पिउने बाध्य बनाइराखेको हुन्छ। तर जसै तपाईँ हामी नम्र बनेर आफूले आफूलाई रित्याइकन हामी पवित्र आत्मामा सरेन्डर हुन्छौँ भने, समर्पित हुन्छौँ भने, त्यो एडिक्सनलाई पनि पवित्र आत्माको भरपुरी र शक्तिले परमेश्वरले तहस नहस पार्नुहुन्छ प्रिय। रक्सीले मान्छेलाई खोला नालातिर लडाउने काम गर्छ भने पवित्र आत्माले संसार र रक्सीले लडाएको मान्छेलाई आत्मामा उठाउने काम गर्छ प्रिय। त्यसै कारणले गर्दाखेरि बाइबलले भन्छ, दाखमद्यले होइन तर पवित्र आत्माको भरपुरी तिमीहरूको जीवनमा होस्। पवित्र आत्माले तिमीहरू चाहिँ मातियो। बी फिल्ड भन्ने शब्द एफिसी 5:18 पदमा त्यहाँनिर तपाईँ हामी पाउन सक्छौँ। अब ग्रिक भाषामा यो बी फिल्ड भन्ने शब्दलाई तपाईँ हामीले हेऱ्यौँ भने चाहिँ प्लेरु भन्ने शब्द प्रयोग गरेको छ। यो बी फिल्ड, भरिपूर्ण हौ भन्ने शब्द चाहिँ प्लेरु भन्ने शब्द प्रयोग गरेको छ ग्रिक भाषामा। अनि यो शब्दलाई तपाईँ हामीले व्याकरण हिसाबले केलाउने हो भने यो प्लुरल हो अथवा बहुवचन हो। प्लेरु भन्ने शब्द, बी फिल्ड, भरिपूर्ण हौ भन्ने शब्द चाहिँ बहुवचन हो, प्लुरल हो। अनि यो इम्पेरेटिभ हो। अनि अर्को चाहिँ यो प्रेजेन्ट टेन्स हो। अनि यो प्यासिभ हो। अब यो ग्रिकको जति पनि ग्रामर हामी सिक्दै गर्दाखेरि चाहिँ, म कलेजमा हुँदाखेरि एक वर्ष ग्रिक भाषा मैले सिक्दै गर्दाखेरि चाहिँ यसको ग्रामेटिकल वेमा हेर्दाखेरि सबै यो कुरोलाई मास्कुलाइन, फिमिनाइन, यो सबै कुरोलाई छुट्याउनु पर्ने हुन्छ शब्द शब्दलाई। अनि जस्तो यो बी फिल्ड भन्ने, भरिपूर्ण हौ भन्ने शब्दलाई हामीले व्याकरण हिसाबले हेऱ्यौँ भने चाहिँ यो प्लुरल हो, बहुवचन हो। अनि पवित्र आत्माले भरियो भन्ने कुरो चाहिँ एकजनालाई मात्रै भन्नुभएको होइन, तर सबैलाई, बहुवचन अथवा सबैजनालाई चाहिँ भरिपूर्ण हो भनिकन परमेश्वरको वचनले भन्नुभएको हो भने, अर्को चाहिँ यो इम्पेरेटिभ हो, जसको अर्थ चाहिँ इम्पेरेटिभ भन्नुको मतलब चाहिँ यो चाहिँ कमान्ड हो, यो चाहिँ आज्ञा हो। बी फिल्ड भन्ने शब्द जो वचनमा लेखिएको छ, कोरिएको छ, यो चाहिँ आज्ञा हो, यो रेकमेन्डेसन होइन, यो सुझाव होइन। तिमीहरू आत्माद्वारा भर्यो भने चाहिँ राम्रो हुन्छ, भरिनु नभरिनु तपाईँको खुसी हो भन्ने कुरोको प्रकारको यो सुझाव होइन। तर वचनले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ यो बी फिल्ड, पवित्र आत्माबाट तिमीहरू चाहिँ भरिपूर्ण हो भन्ने चाहिँ यो आज्ञा हो। It's a commandment. त्यसै कारणले गर्दाखेरि चाहिँ परमेश्वरको आज्ञा त पनि हामीले मान्नु जरुरत छ। अनि मात्रै त पनि हाम्रो जीवनबाट आशिष बग्छ। गएको हप्ता पास्टरबाट हामीले सुनिरहेको थियौँ लिभिङको विषयमा, आज्ञाकारिता परमेश्वरले रुचाउनुहुन्छ भन्ने विषयमा। अनि पवित्र आत्मामा तिमीहरू चाहिँ भरिपूर्ण हौ, बी फिल्ड भन्ने पनि यो आज्ञा हो। जसो यो आज्ञालाई तपाईँ हामीले स्वीकार गरेर मान्छौँ भने तपाईँ अनि हाम्रो जीवनमा परमेश्वरले पवित्र आत्माको भरपुरीमा आशिष बगाउनु नै हुन्छ प्रिय हो। अनि अर्को चाहिँ यो प्यासिभ हो। यसको अर्थ चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँ अनि हामी आफै चाहिँ पवित्र आत्माद्वारा चाहिँ भरिन सक्दैनौँ। हामी आफैले तपाईँ हामीलाई पवित्र आत्मा लगाउन सक्दैनौँ। आइज म भित्र अथवा पसाउनु, तपाईँ हामी आफैले चाहिँ पसाउन सक्दैनौँ। यो पवित्र आत्माको काम हो। तर हामीले यहाँनिर यो प्यासिभको अर्थ चाहिँ के हो त? बी फिल्ड अथवा पवित्र आत्माद्वारा भरिपूर्ण हौँ भन्ने कुरा आउँदै गर्दाखेरि चाहिँ यो के हो त? प्यासिभको कुरो आउँदै गर्दाखेरि चाहिँ यो हामी आफै जबरजस्ती भित्राउने कुरो होइन, भरिपूर्ण हुने कुरो होइन। तर हामीले चाहिँ यो पवित्र आत्माको काम हो। तर हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ पवित्र आत्माको भरिपूरी हुनबाट रोक्नबाट चाहिँ तपाईँ हामीले वञ्चित गर्नुपर्छ। पवित्र आत्मा त तपाईँ हामीलाई भराउनको लागि जहिले पनि रेडी हुनुहुन्छ। किन भरिँदैनौँ? हामीले नै त्यो भरिपूर्णलाई रोकिराखेका हुन्छौँ प्रिय हो। अनि हामीले त्यो बन्डेजलाई, त्यो ब्लक गर्ने कुरालाई चाहिँ तपाईँ हामीले ओपन गर्न आवश्यक छ प्रिय हो। जसरी तपाईँ हामीले त्यो कुरालाई ओपन गर्छौँ भने पवित्र आत्माको भरपूरलाई तपाईँ हामीले जीवनमा अवश्य पनि महसुस गर्छौँ नै प्रिय हो। अर्को भाषामा भन्ने हो भने चाहिँ let him control your life. पवित्र आत्मालाई हाम्रो जीवन चलाउनका लागि चाहिँ तपाईँ हामीले चाहिँ उहाँलाई चाहिँ जीवन सुम्पिदिउँ। उहाँले तपाईँ हाम्रो जीवनलाई नियन्त्रित गरेको होस्, नेतृत्व गरेको होस्। हामी कसरी ब्लक गरिरहेको हुन्छौँ पवित्र आत्माको भरपूर तपाईँ हाम्रो जीवनमा आउनबाट? कसरी हामीले वञ्चित गरिरहेको छौँ भन्दाखेरि चाहिँ, किन भन्दाखेरि तपाईँ हामी पवित्र आत्माको भरपुरी भन्दा पनि हामी आफैद्वारा चाहिँ धेरै पटक भरिरहेको हुन्छौँ। संसारको कुरो, शरीरका अभिलाषाको कुरोहरूद्वारा चाहिँ हामी भरिराखेका हुन्छौँ। You cannot be full of Holy Spirit if you are already full of yourself. तपाईँ अनि हामी अघिबाट आफैबाट भरिएका छौँ भने तपाईँ अनि हामी पवित्र आत्माबाट भरिन सक्दैनौँ प्रिय हो। र के के द्वारा तपाईँ हामी भरिएका छौँ त्यो तपाईँ हामी आफैले आफ्नो जीवनको विषयमा जान्दछौँ। विभिन्न माध्यमहरू, विभिन्न तपाईँ हाम्रो जीवनमा ब्लकेजहरू, बन्डेजहरू आइराखेको हुन्छ पवित्र आत्माको भरपुरी वञ्चित गर्नका लागि। संसारको, शरीरको अभिलाषाको कुरोहरू, संसारका मूर्तिहरू, आत्मिकी मूर्तिहरूको कारणले पनि हाम्रो जीवनमा पवित्र आत्माको भरपुरी आउनबाट वञ्चित भइराखेको हुन्छ। तपाईँ हामीलाई कोही बेला संसारको, संस्कारको पनि तपाईँ हामीलाई बन्डेजको कारणले गर्दा फेरि कोही बेला तपाईँ हामी पवित्र आत्माको भरपुरीबाट वञ्चित भइराखेको हुन्छौँ प्रिय हो। तपाईँलाई म एउटा गवाही भन्न चाहन्छु मेरो आफ्नै जीवनको। जसै मैले प्रभुलाई विश्वास गरेँ, विश्वास गरेर बप्तिस्मा लिइसकिसके पछाडि त्यो एउटा पवित्र आत्माको सेवक त्यहाँनिर अर्गनाइज भयो। अरू त डङडङ लड्छ, अन्य भाषाहरू पनि पाए, मलाई त केही भएन, अन्य भाषा पनि पाइनँ, लडिनँ पनि, केही न केही महसुस नै भएन। दिन बित्दै गयो। दिन बित्दै गर्ने क्रममा एकचोटि म बाथरुम गएको थिएँ। अनि बाथरुम जाने क्रममा चाहिँ यसो आफ्नो शरीरलाई हेरेको, बुट्टी बाँधिरहेको रहेछु मैले त। प्रभुलाई विश्वास गरेको छु, बुट्टी बाँधिरहेको रहेछु। म अगाडि पहिला बिराम भएको थिएँ नि त, अनि बुट्टी बाँधिरहेको रहेछु। यसो हेरेको, मलाई पनि थाहा नै भएन त्यतिखेर चाहिँ।
यादै भएन, त्यो लाउने बानी भएपछि त्यो नर्मल लाग्न थालेछ, त्यो वास्तै नै भएन। तर बाथरुममा गएपछि एकचोटि चाहिँ आफ्नो शरीरलाई यसो हेर्दाखेरि त बुट्टी छ। अनि त्यति नै खेर मलाई क्लिक भयो, यो प्रभुबाटको होइन, मैले यो कुरोलाई फ्याल्नुपर्छ। कारण किन बुट्टी तन्त्र मन्त्रको कुरो लगाएर तिनीहरू लगाइएको हुन्छ नि त, शैतानको शक्तिलाई खेलाएर चाहिँ धामी झाँक्री लगाइदिएको हुन्छ नि त। त्यति नै खेर बुट्टीलाई काटेर टोइलेटमा मैले फ्यालिदिएँ। प्रभुलाई धन्यवाद भएको त्यही दिनै ज्योति चर्चमा लिडरसिपको त्यहाँनिर कन्फरेन्स थियो। अनि त्यो कन्फरेन्समा यो बिहानको घटनाको कुरो हो, मैले बुट्टी काटेर फ्यालिदिएँ। अनि दिउँसोखेरि चाहिँ म कन्फरेन्समा गएँ। कन्फरेन्समा त्यहाँनिर वचन बोल्दै गर्दाखेरि वचन सकेपछि त्यहाँनिर अभिषेकको प्रार्थना भयो। जसै प्रार्थना गर्नको लागि म उठ्दै मात्रै थिएँ, म आफै उठ्न सकिनँ, म आफूले आफूलाई यो जीवनलाई मैले यो शरीरलाई थाम्न सकिनँ। मलाई यति मात्रै याद छ कि मलाई 4-5जना व्यक्तिले चाहिँ मलाई थामेको, मेरो शरीरलाई म आफूले कन्ट्रोल गर्न सकिनँ। अनि त्यतिखेर नै चाहिँ मलाई पवित्र आत्माको भरपुरी मैले महसुस गरेको थिएँ। त्यति नै खेर पवित्र आत्मा मेरो जीवनमा आएर चाहिँ मलाई उहाँले भर्नुभयो। अनि अन्य भाषाको पनि वरदान मैले परमेश्वर त्यतिखेर पाएँ मैले। प्रिय हो, कोही बेला तपाईँ हाम्रो जीवनमा यस्ता सासानो बन्डेजहरू, सासानो यस्तो ब्लकेजहरूलाई तपाईँ हाम्रो जीवनमा क्यारी गरिराखेका हुन्छौँ। हुन त होला तपाईँ अनि हामीले शारीरिक त्यो फिजिकल बुट्टी नै नभएको होला, तर तपाईँ हामी संसारको तन्त्र मन्त्रको कुरोमा, संसारको अभिलाषाको कुरोहरूमा, संसारको मूर्ति पूजाको कुरोहरूमा धेरै मन लगाइरहेको छौँ होला। यदि तपाईँ हामीले त्यो कुरोलाई यस गरी फ्याल्न सक्यौँ, निर्णय गरेर उहाँमा समर्पित हुन सकेको छौँ भने परमेश्वरले तपाईँ हामीलाई आजको दिनमा भर्नु नै हुनेछ। प्रिय हो, This is the time to live in the power of the Holy Spirit, not in the flesh. यो समय चाहिँ आत्मामा जिउने समय हो, शरीरको अभिलाषामा होइन। प्रिय हो, संसार बदलिएर गएको छ, मण्डलीहरू सेलाएर गइराखेको छ, विश्वासी विश्वासीहरू प्रभुदेखि टाढिराखेको छ। वाइ? किन? पवित्र आत्माको भरपुरी जब हुँदैन नि मान्छेको जीवनमा, मन तातो हुन थाल्छ। प्रिय हो, चिसोपनहरू जीवनमा छाउन थाल्छ। पवित्र आत्माको भरपुरीले मात्रै तपाईँ हामीलाई तातो बनाइराख्ने हो। अनि तातो भइराखेको मान्छेलाई मात्रै हो परमेश्वरले चलाउने पनि। प्रिय हो, त्यसै कारणले गर्दाखेरि हामी हरेक पटक हरेक पल आत्मामा जिउनको लागि हामी तयारी हुन आवश्यक छ। प्रिय हो, अनि आत्माको भरपुरी हुनका लागि त पहिलो कुरो तपाईँ हामी पवित्र आत्मा तपाईँ हाम्रो जीवनमा इन्डवेल हुन, बास हुन आवश्यक छ। अनि जसै तपाईँ हामी पवित्र आत्मा तपाईँ हाम्रो जीवनमा आएर बास गर्नुहुन्छ र उहाँ पवित्र आत्मामा हामी हिँड्न थाल्छौँ कि जसै तपाईँ हाम्रो जीवनमा पवित्र आत्मा तपाईँ हामी हिँड्न थालेको कारणले गर्दाखेरि तपाईँ अनि हामीले हरेक पल पवित्र आत्माको भरपुरी तपाईँ हामीले जीवनमा महसुस गर्न थाल्छौँ। प्रिय हो, यो चाहिँ रिकरिङको कुरो हो, यो भइराख्ने कुरो, डोर्याई डोर्याई आउने कुरो हो। यो पवित्र आत्माको भरपुरी चाहिँ हामीलाई हरेक पल हरेक समय पनि हामीलाई पवित्र आत्माको भरपुरी आवश्यक पर्छ। प्रिय हो, पहिलो थेसलोनिकी 5:19 पदले भन्छ, do not quench the Holy Spirit. पवित्र आत्मालाई ननिभाओ, तर निरन्तर पवित्र आत्मामा तिमीहरू प्रार्थना गरिबस्छ, पवित्र आत्मामा तिमीहरू चाहिँ प्रज्वलित भइबस्छ। त्यो फ्लेम जसरी त्यो आगोको त्यो राफ आइबस्छ, त्यो आगोको राफ, आत्माको आगोको राफ पनि हाम्रो जीवनबाट बगि नै बस्नुपर्छ, आइ नै राख्नुपर्छ। प्रिय हो, संसारको अभिलाषाको कुरोले गर्दा, शरीरको अभिलाषाको कुरोले गर्दा, पापमय जीवनको अभिलाषाको कुरोले गर्दा तपाईँ अनि हामी भित्र बलेको पवित्र आत्मा तपाईँ हामीले निभाउनु हुँदैन। अनि त्यसलाई ननिभाउनको लागि तपाईँ हामी हरेक पल हरेक समय पवित्र आत्माको भरपुरीमा जीवन जिउन आवश्यक छ। प्रिय हो, अब म मेन टेक्स्टमा आउन चाहन्छु। प्रेरित 2 अध्याय हामी सबैजनालाई थाहा छ। पेन्टिकोसको दिनमा पहिलो इभेन्ट पवित्र आत्माको भरपुरीको विषयमा तपाईँ हामी पाउन सक्छौँ। प्रेरित 2 अध्यायको 1 पददेखि 4 पदसम्म यसरी लेखिएको छ। जब पेन्टिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। एकछिन रोक्न चाहन्छु यहाँनिर म। जब पेन्टिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए।
तपाईँलाई एउटा रहस्यमय कुरो भन्न चाहन्छु। उनीहरू कहाँ भेला भएको थिए भन्दाखेरि चाहिँ अप्पर रुम भन्छ यरूशलेमको, त्यहाँनिर त्यो रुममा हामी पुग्ने पनि मौका पायौँ अस्ति लास्ट इयर। यरूशलेममा त्यहाँनिर चाहिँ एउटा अप्पर रुम भन्ने एउटा कोठा छ। अनि त्यो रुममा चाहिँ, त्यो कोठामा चाहिँ चेलाहरू करिब 120 जना त्यतिखेर चाहिँ एकै ठाउँ भेला भएका थिए। रहस्यमय कुरो यो हो, हामीले पहिलो सिरिजमा पढेका थियौँ नि, ख्रीष्ट येशू संसारमा जानुभन्दा अगाडि आफ्नो चेलाहरूलाई येशूले भन्नुभएको थियो कि म जाँदैछु, तर म तिमीहरूलाई टुरो छोड्ने छुइनँ, तर म तिमीहरूलाई सत्यको आत्मा, सल्लाहकार, सहायकको रूपमा म तिमीहरूलाई पवित्र आत्मा पठाउनेछु भनिकन जसै उहाँले प्रतिज्ञा गर्नुभएको थियो नि, त्यो प्रतिज्ञा पनि उहाँले यो अप्पर रुममा हुँदाखेरि नै गर्नुभएको थियो प्रिय। अन्तिम भोजमा चेलाहरूसँग उहाँ बस्दै गर्दाखेरि यो प्रतिज्ञा गर्नुभएको थियो पवित्र आत्माको विषयमा। यूहन्ना 14 अध्यायमा तपाईँले पाउन सक्छौँ। त्यहाँ तपाईँ हामीले त्यस पछाडि फलोड बाई येशूले चेलाहरूको घुँडा धोएको, प्रभु भोज लिएको कुरा हामी पाउन सक्छौँ। त्यही अप्पर रुममा नै, त्यही कोठामा नै येशूले पवित्र आत्माको प्रतिज्ञा गर्नुभएको थियो, म पठाउँछु भनेर। अनि त्यही अप्पर रुममा आजको यो दिनमा, प्यासोभरको 50औं दिनमा, निस्तार चाडको 50औं दिनमा चेलाहरू 120 जना चाहिँ यो अप्पर रुममा चाहिँ एक ठाउँ भेला भइराखेको छ अब पेन्टिकसको दिनमा आएर। अनि बाइबलले भनेको कुरो चाहिँ के हो त? राम्रो महत्त्वपूर्ण कुरो, हामी विश्वासीले बुझ्नुपर्ने कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ सबै एकै ठाउँमा भेला भएका थिए। अब यो एकै ठाउँ, in one accord, in one place भन्ने कुरोले चाहिँ स्पिरिचुअल युनिटीलाई देखाउँछ प्रिय हो, आत्मिकी एकतालाई देखाउँछ प्रिय हो। यो एकै ठाउँमा भेला हुनु कुरोले चाहिँ आत्मिकी एकतालाई देखाउँछ। अनि परमेश्वरको काम चाहिँ एकतामा मात्रै प्रकट गर्नुहुन्छ प्रिय हो। अनि यो चेलाहरू एउटै मनको, एउटै स्पिरिटमा, एउटै आत्मामा एकै ठाउँ भेला भएका थिए, प्रार्थना गरिरहेका थिए, परमेश्वरसँग समय बिताइराखेका थिए, पवित्र आत्माको उनीहरूले चाहिँ प्रतीक्षा गरिराखेको थियो यो अप्पर रुममा, माथिल्लो कोठामा। जसै चेलाहरू एउटै मनको एकतामा भएर यो अप्पर रुममा बसिरहेका थिए, तब 2 पदले भन्छ, अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्तो तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे भनेर बाइबलले भनेको छ। अब यहाँ त पनि हामीले के देख्न सक्छौँ भन्दाखेरि चाहिँ जसै उनीहरू एक ठाउँमा बसेको थियो, बाइबलले भन्छ स्वर्गबाट चाहिँ अचानक, सडनली, अचानक चाहिँ एउटा ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र नि पुरै उनीहरू बसेको घरलाई भरिदिएको छ। उनीहरू त्यो रुममा बसिरहेको छ, स्वर्गबाट एउटा ठुलो आवाज आयो बतासको झोक्का जस्तै। बाइबल इङ्ग्लिसमा भन्छ कि चाहिँ रसिङ विन्ड, एकदमै तेजमा। अब यो तेजलाई त पनि हामीले कम्पेयर गर्ने मेक्सिकनको विन्ड त के भन्नु होला र, त्योभन्दा नि खतरा तेजमा रसिङ विन्डको रूपमा चाहिँ एउटा ठुलो आवाज आएको छ अनि पुरै रुमलाई नै घेरिदिनु भएको छ। पुरै रुमलाई जब घेर्नुभयो, त्यो आवाजले त्यो रुमको इन्भाइरोमेन्टलाई नै परिवर्तन गर्नुभएको छ। त्यो रुमको इन्भाइरोमेन्टलाई, वातावरणलाई चाहिँ त्यो आवाजले चाहिँ मानिसहरूलाई परिवर्तन गर्न थालेको छ प्रिय हो। पवित्र आत्माको काम तपाईँ हाम्रो जीवनमा हुन अगुवाई तपाईँ अनि हामी कुन ठाउँमा बसिरहेको छौँ, कस्तो ठाउँमा बसिरहेको छौँ, त्यो वातावरण परिवर्तन हुन आवश्यक छ प्रिय हो। कारण किन भन्दाखेरि चाहिँ वातावरणले तपाईँ हामी कस्तो हुन्छौँ भन्ने कुरोलाई एफेक्ट गर्छै गर्छ। अब अर्को भाषामा भन्ने भने वातावरणको कुरो गर्दै गर्दाखेरि सङ्गत, पवित्र आत्माको भरपुरीको कुरोहरू चाहिँ मण्डलीमा हुन्छ। तपाईँ नि हामी जाँड रक्सी खाने मान्छेहरूसँग सङ्गत गरिबस्नुहोस् त, तपाईँ नि हाम्रो जीवन त्यस्तै हुन्छ, तपाईँ नि हाम्रो सोच त्यस्तै हुन्छ, तपाईँ नि हाम्रो जीवनशैली त्यस्तै नै हुन्छ। बिजनेसको पैसाको कुरा गर्ने मान्छेसँग मात्रै सङ्गत गर्नुहोस् त, तपाईँको माइन्ड बिजनेस प्रकारकै हुन्छ, पैसा कसरी कमाउँ, के गरौँ भन्ने प्रकारकै नै हुन्छ। तर आत्मिक मान्छेहरूको सङ्गत गर्नुहोस् त, त्यहाँ आत्माको कुरो हुन्छ। तपाईँ नि हामी आत्मामा भरिने कुरोहरू मात्रै पनि हामीले महसुस गरिरहेको हुन्छौँ अनि त्यसको निम्ति पनि हामी तृषित भइराखेका हुन्छौँ प्रिय हो।
अनि यो समयमा मानिसहरू त्यहाँनिर एउटा यस्तो खालको इन्भाइरोमेन्ट बन्यो, वातावरण बन्यो कि त्यहाँ चाहिँ स्वर्गीयको वातावरण खडा भइरहेको थियो प्रिय हो। त्यो वातावरणलाई परमेश्वरले आज परिवर्तन गर्दै हुनुहुन्थ्यो। मानिसहरू एउटै आत्मामा, एउटै एकतामा भएर चाहिँ बसिरहेको थियो। अनि त्यो वातावरणलाई जसै उहाँले परिवर्तन गर्नुभयो, आगोको के अरे बतासको झोक्का जस्तै त्यो आवाजले चाहिँ जब त्यो रुमलाई नै भरिदिए, बाइबलले भन्छ आगोका जिब्राहरू जस्ता तिनीहरूका कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेकमाथि बसे। यहाँ पवित्र आत्मा यहाँनिर विन्ड अथवा बतासको रूपमा पनि आएको देख्छौँ हामी, आगोको रूपमा पनि हामी आएको देख्छौँ प्रिय हो। बतास बिना पनि आगो बल्छ र आगो बिना पनि बतास आउँछ, ठुलो कुरो भएन। तर ठुलो कुरो महत्त्वपूर्ण डेन्जरस यतिखेर हुन्छ जहाँ आगो लागिरहेको छ। आगो लागेको बेलामा हावा चल्यो भने के हुन्छ प्रिय हो? It is so dangerous. आगो कन्ट्रोल हुँदैन, नियन्त्रण हुँदैन। आगो लागेको ठाउँमा जसै हावा चल्छ नि त्यहाँ नियन्त्रण हुँदैन प्रिय हो। एउटा ठाउँबाट अर्को ठाउँ सर्छ, अर्को ठाउँबाट अर्को ठाउँ सर्छ, अर्को ठाउँबाट अर्को ठाउँ सर्छ। अनि पवित्र आत्मा पनि आगो हुनुहुन्छ, पवित्र आत्मा पनि बतास हुनुहुन्छ। पवित्र आत्माले आफ्नो भरपुरी र आफ्नो शक्ति जसै पनि हाम्रो जीवनमा खनाउनुहुन्छ नि आगोको रूपमा र बतासको रूपमा, कसैले पनि कन्ट्रोल गर्न सक्दैन प्रिय हो। यो पवित्र आत्माको काम हो। अनि पवित्र आत्माको कामलाई कुनै पनि मानिसले रोक्न सक्दैन प्रिय हो। अनि त्यो आगो र बतास हामी हरेकको जीवनमा आउन आवश्यक छ। त्यो अभिषेक, त्यो आत्माको झरी हरेकको जीवनमा एउटा ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ सर्न आवश्यक छ प्रिय हो। मण्डली सुसज्जित बन्नका लागि, मण्डली एउटा महिमादेखि अर्को महिमा जानका लागि पवित्र आत्माको आगो र बतास तपाईँ हाम्रो जीवनमा आवश्यक छ। जसै आगो र बतास एकैचोटि आउन थाल्छ नि प्रिय हो, तपाईँ नि हाम्रो जीवनलाई हामी आफै होइन, पवित्र आत्माले कन्ट्रोल गर्न थाल्छ। जसै तपाईँ हाम्रो जीवन पवित्र आत्माले नियन्त्रण गर्न थाले पछाडि तपाईँ नि हामी आत्मामा माथि माथि हुन थाल्छौँ प्रिय हो। हामी येशूको निम्ति जिउन थाल्छौँ, येशू जस्तै हुन थाल्छौँ प्रिय हो। प्रभुको निम्ति तपाईँ हामी मरिमेट्न थाल्छौँ, प्रभुको निम्ति तपाईँ हामी ज्यान दिन पनि तयारी हुन्छौँ। अनि त्यो चाहिँ पवित्र आत्माको शक्तिले गर्ने हो। मण्डली चाहिँ नि प्रिय हो, प्रभुको राज्य चाहिँ नि प्रिय हो, कुरामा होइन। पहिलो कोरिन्थीको पुस्तकमा पनि हामीलाई भनेको छ, परमेश्वरको राज्य चाहिँ कुरामा होइन तर शक्तिमा हो। हालेलुया। जो मण्डलीमा आत्माको शक्ति बगिरहन्छ नि, त्यो मण्डली जहिले पनि तेजिलो हुन्छ, त्यो मण्डली जहिले पनि ताजा हुन्छ, त्यो मण्डली जहिले पनि फ्रेस हुन्छ प्रिय हो। जुन मण्डलीमा आत्माको कामहरू हुँदैन नि, जो मण्डलीमा पवित्र आत्मालाई प्राथमिकता दिँदैन नि, मण्डली सेलिएर गइरहेको हुन्छ। को आयो को गयो सेवकाईको महत्त्व हुँदैन। पवित्र आत्माद्वारा जसरी पनि हामी भरिन्छौँ नि, तैपनि हाम्रो लागि जहिले पनि पहिलो प्रायोरिटी परमेश्वर हुन्छ। पवित्र आत्मा त पनि हामी भरिएका हौँ भने नि आइतबार सङ्गति हुन्छ, आइतबारै काम लाग्ने खालको काम त पनि हामी खोजिरहेको हुँदैनौँ। You will separate that day for the Lord. तपाईँ हाम्रो माइन्डमा अगाडि नै हुन्छ, यो प्रभुको दिन हो, प्रभुको समय हो, म उहाँलाई दिन्छु, म त्यो दिन काम गर्दिनँ। तपाईँ हाम्रो जीवनमा त्यस्तो निर्णयहरू बग्न थाल्छ प्रिय हो। माइटी रसिङ विन्ड अनि divided tongue of the fire. पवित्र आत्मा जसै आगो र बतासको झोक्काको रूपमा आएर उनीहरू कहाँ बसे, अनि बाइबलले भन्छ 4 पदमा आएर, अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए। हालेलुया। पवित्र आत्माद्वारा तपाईँ हामी भरिनौ छौँ भने प्रिय हो, तपाईँ नि हामी उहाँबाट नियन्त्रित हुन आवश्यक छ, उहाँमा जीवन समर्पित हुन आवश्यक छ, उहाँद्वारा तपाईँ हाम्रो यो हृदय रिन्यू हुन आवश्यक छ, तपाईँ हामी पवित्रकरणतर्फ बढ्न आवश्यक छ, येशू झैँ अगाडि बढ्न आवश्यक छ प्रिय हो। तपाईँहरूलाई महसुस भइराखेको होला, तपाईँले एकचोटि तपाईँको नि हाम्रो पहिलो इनिसियल फेजको पहिला विश्वास गर्दाको अवस्थालाई तपाईँले एकचोटि फर्केर हेर्नुहोस्। जुन जोस, जुन विश्वास तपाईँले हामीमा त्यतिखेरको समयमा थियो, के त्यो विश्वास र त्यो जोस अझै पनि छ? त्यो जोस, त्यो विश्वास बढेर गइरहेको छ, घटेर गइरहेको छ? यदि घटेर गइरहेको छ भने दुःखको कुरो, पवित्र आत्मालाई तपाईँले निभाउँदै हुनुहुन्छ। तर खुसी कुरो यो छ, यदि तपाईँ नि हामी के कुरोले पवित्र आत्माले तपाईँ हामीलाई निभाउने काम गर्दैछ, के कुरोले गर्दाखेरि तपाईँ हाम्रो सुरुवातमा भएको विश्वास र जोस घटेर गइरहेको छ, त्यो कुरोबाट तपाईँ हामी फर्केर आउँछौँ भने यो दिनमा परमेश्वरले फेरि पनि तपाईँ हामीलाई त्यो महिमामा लानु नै हुनेछ प्रिय हो। त्यसै कारणले गर्दाखेरि मण्डलीबाट हामी यस गरी आफ्नो स्थानमा हामी खडा हौँ अनि हामी सबैजना हामी यहाँनिर अगाडि आउनेछौँ। प्रभुको वेदीमा हामी यस गरी आफूले आफूलाई समर्पित गरौँ कि प्रभु, म तपाईँको आत्माद्वारा भरिन चाहन्छु, म तपाईँको आत्माद्वारा म प्रयोग हुन चाहन्छु, म तपाईँद्वारा भरिएर म तपाईँको राज्यमा अघि बढ्न चाहन्छु। म संसारबाट अलग गरिसकेको मान्छे हुँ, म अब उपरान्त म संसारको होइन, म तपाईँको हुँ भनी तपाईँ हामी भन्छौँ र उहाँको सामुन्ने हामी अगाडि आउँछौँ भने परमेश्वरले पनि हामीलाई आजको दिनमा पवित्र आत्माले उहाँको शक्तिले भर्नु हुनेछ प्रिय हो। तपाईँहरू चाँडो गरेर अगाडि आइदिइहाल्नुहोस् प्रिय हो। जसै पत्रुसले परमेश्वरको वचन घोषणा गर्दै थिए, मानिसहरू जसले सुनिराखेको थिए, पवित्र आत्माद्वारा हरेक मान्छेहरू भरिएको छ। अनि अर्को कुरो चाहिँ के हो त? पवित्र आत्माले भरिसकिसके पछाडि पटक पटक टाइम बाइबलमा पनि हामी के देख्छौँ भन्दाखेरि जसै मण्डलीहरू पवित्र आत्माले भरिएको छ, तपाईँ क्लोज भएर आउनुहोस्, क्लोज भएर आउनुहोस्, टाढो टाढो नबस्नुहोस्। तपाईँ साँच्चै तृषित हुनुहुन्छ भने आउनुहोस्। जबरजस्ती परमेश्वर तपाईँ हामीलाई भर्नुहुन्न। जबसम्म तपाईँ हामी आफूले आफूलाई रित्याउँदैनौँ नि, तपाईँ हामी भरिन सक्दैनौँ प्रिय हो। त्यसै कारणले गर्दाखेरि उहाँलाई हामीले हाम्रो जीवनमा स्वागत गरेर उहाँलाई काम गर्नका लागि आज हामी दिनु आवश्यक छ प्रिय हो। जसै पत्रुसले प्रचार गर्दा गर्दै मानिसहरूको माझमा पवित्र आत्मा ओर्लाउनु भयो अनि हरेक मानिसहरू, हरेक विश्वासीहरू चाहिँ पवित्र आत्माले भरिएको कुरा हामी पाउन सक्छौँ प्रिय हो। अनि त्यति मात्र होइन, जसै उनीहरू पवित्र आत्माले भरिए कि बाइबलले भन्छ उनीहरूले चाहिँ अन्य भाषाहरूमा बोल्न थाले। यस गरी तपाईँहरूलाई अन्य भाषाको वरदान छ भने यसरी तपाईँहरूले खुल्ला साथ अन्य भाषामा प्रार्थना गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई अन्य भाषाको वरदान छैन भने तपाईँ हामी आफ्नै मातृभाषामा तपाईँ हामीले प्रार्थना गरौँ यस गरी। अनि प्रभुलाई हामी चित्कारले हामी पुकारा गरौँ कि प्रभु मेरो जीवनमा आउनुहोस्, पवित्र आत्मा तपाईँले मलाई भर्नुहोस्, म तपाईँद्वारा भरिन चाहन्छु भनिकन आज हामी आफ्नो आवाजहरूलाई खोलेर आज हामी प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया, हालेलुया। ओ आउनुहोस्, हामी सबैजना हामी अगुवाहरू आएर हामी उहाँहरूको निम्ति प्रार्थना गर्नेछौँ। हामी आफ्नो आँखाहरूलाई बन्द गर्नेछौँ अनि हाम्रो आवाजहरू उठाउनेछौँ अनि पवित्र आत्मालाई हामी स्वागत गरौँ। यस गरी उहाँले आफ्नो झरी पठाउँदै हुनुहुन्छ, उहाँले आफ्नो झरी पठाउँदै हुनुहुन्छ, उहाँको आत्माको झरीले तपाईँ हामीलाई भिजाउँदै हुनुहुन्छ।
तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु।
हालेलुया, हालेलुया। आउनुहोस्, हामी आफ्नो आवाजहरूलाई हामी खोल्नेछौँ, हामी प्रार्थना गरौँ प्रभुलाई, हामी तृषित हौँ, उहाँले आज हाम्रो जीवनमा काम गर्दै हुनुहुन्छ। Hallelujah, hallelujah, hallelujah.
hallelujah,
Yes, Lord. We welcome you, Holy Spirit.
Hallelujah.
We welcome you, Holy Spirit. आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
धन्यवाद दिँदछौँ प्रभु तपाईँलाई,
हामी सबैजनाले आफ्नो आवाजहरू उठाउनेछौँ अनि हामी उहाँलाई स्वागत गरौँ हाम्रो जीवनमा।
धन्यवाद छ येशू तपाईँलाई। ओ हालेलुया।
पवित्र आत्मा आउनुहोस्, भर्नुहोस् यो रुमलाई, भर्नुहोस् यो रुमलाई।
यस गरी हाम्रो जीवनमा प्रभु तपाईँले काम गर्नुहोस्। यस गरी हाम्रो हृदय तपाईँ आज हामी सुम्पन चाहन्छौँ प्रभु।
तपाईँको आत्माको बतास पठाउनुहोस् यो रुममा, तपाईँको आत्माको झरी पठाउनुहोस् यो रुममा।
यस गरी हामी सुम्पदछौँ प्रभु।
हालेलुया, हालेलुया, हालेलुया।
धन्यवाद दिँदछौँ।
आउनुहोस् हामी मण्डली परिवार सबैजना मिलेर उहाँको आत्मालाई आज हामी स्वागत गर्नेछौँ। खोराबा सेखे रिखाटारला मामा मान्दे रिमास्तोरो यारला बा सेखे रिखाटारला बाबामा रिमामा मान्दोरो यारला बा से खोराबा सेखे रियाटारला।
हालेलुया, हालेलुया।
ओ hallelujah, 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 hallelujah. Lord, we welcome you, Holy Spirit. We welcome you, Holy Spirit. Thank you, Jesus.
प्रभु तपाईँलाई हामी धन्यवाद दिँदछौँ।
Thank you, Jesus. Thank you, Jesus. आउनुहोस् आत्मा, आउनुहोस् पवित्र आत्मा, आउनुहोस् पवित्र आत्मा, भर्नुहोस् हामी एकएकको हृदयलाई।
महिमा येशू
हामी आफूले आफूलाई रित्याउँछौँ यस समय, हामी आफूले आफूलाई रित्याउँछौँ यस समय, हामी आफूले आफूलाई रित्याउँछौँ यस समय।
तपाईँको प्रेमको जरिया यस गरी आज हाम्रो माझमा दिनुहोस् प्रभु। तपाईँको आत्माको हुरीले यस गरी आज हामी भर्नुहोस् प्रभु।
संसारका बन्धनहरूलाई हामी टुक्र्याउँछौँ यस समय, संसारको अभिलाषाहरूलाई हामी यस गरी हामी फ्याल्छौँ यस समय।
ओ प्रभु तपाईँलाई हामी धन्यवाद दिँदछौँ।
Hallelujah, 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 hallelujah.
आगोको जरी पठाउनुहोस् प्रभु।
Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. झरी पठाउनुहोस्, झरी पठाउनुहोस्, तपाईँको आत्माको झरी पठाउनुहोस्, आत्माको झरी पठाउनुहोस् Lord. We thirst for you, Holy Spirit. हामी तपाईँमा भोकाएका छौँ, हामी तपाईँमा तिर्खाएका छौँ। हालेलुया, हालेलुया। हामी यसरी प्रभुलाई भनौँ यस गरी, ओ हामी तपाईँमा भोकाएका छौँ पिता, हामी तृषित छौँ। तपाईँको आत्माले हामीलाई भर्नुभएको होस्, Lord.
झरी पठा।
Yes, Lord, yes, Lord, yes, Lord.
झरी पठा।
पठाउनुहोस् तपाईँको आत्माको झरी। Yes, Lord, yes, Lord, yes, Lord.
स्वर्गको ढोका खोलेर झरी पठा।
आत्माको झरी,
झरी पठा।
पवित्र आत्माको आगो पठाउनुहोस्। पवित्र आत्माको आगो पठाउनुहोस्।
स्वर्गको ढोका खोलेर
हालेलुया। हाम्रो हृदयलाई तयार गरौँ यस समय। हामी बढौँ प्रभु, तपाईँको झरी पठाउनुहोस्।
तपाईँको प्रेमको झरी, तपाईँको आत्माको हुरी, स्वर्गको ढुकढुकी सुन।
तपाईँको झरी पठाउनुहोस्।
तपाईँको प्रेमको झरी, तपाईँको आत्माको हुरी, स्वर्गको ढुकढुकी सुन। तपाईँको प्रेमको झरी, तपाईँको आत्माको हुरी, स्वर्गको ढुकढुकी सुन। तपाईँको प्रेमको झरी, तपाईँको आत्माको हुरी, स्वर्गको ढुकढुकी सुन। झरी पठा, झरी पठा, स्वर्गको ढोका खोलेर झरी पठा, झरी पठा, स्वर्गको ढोका खोलेर झरी पठा, झरी पठा, स्वर्गको ढोका खोलेर झरी पठा, झरी पठा, स्वर्गको ढोका खोलेर। तपाईँको प्रेमको झरी, तपाईँको आत्माको हुरी, स्वर्गको ढुकढुकी सुन। तपाईँको प्रेमको झरी, तपाईँको आत्माको हुरी, स्वर्गको ढुकढुकी सुन। तपाईँको प्रेमको झरी, तपाईँको आत्माको हुरी, स्वर्गको ढुकढुकी सुन। तपाईँको प्रेमको झरी, तपाईँको आत्माको हुरी, स्वर्गको ढुकढुकी सुन। झरी पठा, झरी पठा, स्वर्गको ढोका खोलेर झरी पठा, झरी पठा, स्वर्गको ढोका खोलेर झरी पठा, झरी पठा, स्वर्गको ढोका खोलेर झरी पठा, झरी पठा, स्वर्गको ढोका खोलेर।
चाहन्छु तपाईँको महिमा, जान्न चाहन्छु येशू, हेर्न चाहन्छु तपाईँको महिमा, जान्न चाहन्छु येशू, झरी पठाऊ, झरी पठाऊ, स्वर्गको ढोका खोलेर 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 झरी पठाऊ, झरी पठाऊ, स्वर्गको ढोका खोलेर। हालेलुया, हालेलुया। आउनुहोस्, यस घडी हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हाम्रो मुखहरू खोलेर यस घडी हामी प्रार्थना गर्नेछौँ। ओ हालेलुया। प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँछौँ, धन्यवाद चढाउँछौँ प्रभु। यस घडी तपाईँको आत्माको झरीले, पवित्र आत्माको उपस्थितिले यस घडी आज हामी भिजाउँदै हुनुहुन्छ। तपाईँको उपस्थिति यस घडी हाम्रो माझमा छ प्रभु। यस घडी साँच्चै नै तपाईँले त्यो हृदयमा छुनुहोस्। यस घडी साँच्चै नै त्यो आत्माको हुरीले तपाईँले बगाउनुहोस् प्रभु। ओ आगोको झरीले यस घडी आज हामीलाई भिजाउनुहोस् प्रभु। प्रभु, तपाईँलाई हामी धन्यवाद, धन्यवाद चढाउँछौँ। ओ येशू, ओ हालेलुया, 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 हालेलुया। येशू, तपाईँलाई हामी धन्यवाद चढाउँछौँ प्रभु। तपाईँलाई हामी धन्यवाद दिँदछौँ, यस घडी धन्यवाद दिँदछौँ प्रभु। ओ यस प्रभु, प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। हो पवित्र आत्माको उपस्थिति यस घडी हाम्रो हृदयमा भिजाउनुहोस् प्रभु। तपाईँले यस घडी आत्मालाई तपाईँले धुनुहोस् प्रभु। पवित्र आत्माको झरी पठाउनुहोस् प्रभु। यस घडी साँच्चै नै प्रभु तपाईँले त्यो हृदयलाई भिजाउनुहोस् प्रभु। तपाईँले यस घडी हाम्रो आत्मालाई धुनुहोस् प्रभु। हामी भन्नेछौँ यस एकपल्ट फेरि तपाईँले एकचोटि नयाँ तुल्याउनुहोस् प्रभु। तपाईँले मलाई त नयाँ तुल्याउनुहोस् आज हामी भन्नेछौँ। पवित्र आत्माको उपस्थितिमा यस घडी तपाईँले डोर्याउनुहोस् प्रभु। धन्यवाद दिँदछौँ यस घडी। ओ हालेलुया, हालेलुया। येशू तपाईँलाई हामी धन्यवाद चढाउँछौँ।
झरी पठा, झरी पठा, झरी पठा, झरी पठा, हृदय भिजाउने, आत्मालाई धुने, हृदय भिजाउने, आत्मालाई धुने, पवित्र आत्माको झरी पठा, पवित्र आत्माको झरी पठा, झरी पठा, झरी पठा, झरी पठा, झरी पठा, हृदय भिजाउने, आत्मालाई धुने, हृदय भिजाउने, आत्मालाई धुने, पवित्र आत्माको झरी पठा, पवित्र आत्माको झरी पठा, आगो पठा, आगो पठा, आगो पठा, आगो पठा, हृदय जलाउने, आत्मालाई खार्ने, हृदय जलाउने, आत्मालाई खार्ने, पवित्र आत्माको आगो पठाओ। Yes, Jesus. पवित्र आत्माको आगो पठाओ, पवित्र आत्माको झरी पठाओ, पवित्र आत्माको झरी पठाऊ, झरी पठाऊ, झरी पठाऊ, झरी पठाऊ, झरी पठाऊ, झरी पठाऊ, हृदय भिजाउने, आत्मालाई धुने, हृदय भिजाउने, आत्मालाई धुने, पवित्र आत्माको झरी पठाऊ, पवित्र आत्माको झरी पठाऊ, आगो पठाऊ, आगो पठाऊ, आगो पठाऊ, आगो पठाऊ, आगो पठाऊ, हृदय जलाउने, आत्मालाई खार्ने, हृदय जलाउने, आत्मालाई खार्ने, पवित्र आत्माको आगो पठाऊ, पवित्र आत्माको आगो पठाऊ, पवित्र आत्माको झरी पठाऊ, पवित्र आत्माको झरी पठाऊ, पवित्र आत्माको आगो पठाऊ, पवित्र आत्माको आगो पठाऊ, पवित्र आत्माको।
झरी पठाऊ, पवित्र आत्माको झरी पठाऊ, पवित्र आत्माको आगो पठाऊ, पवित्र आत्माको आगो पठाऊ, पवित्र आत्माको झरी पठाऊ, पवित्र आत्माको झरी पठाऊ। Oh Jesus, hallelujah, hallelujah, hallelujah.
तपाईँको अभिषेक, तपाईँको अभिषेक आउँदैछ, तपाईँको आत्माको झरी आउँदैछ, आत्माको झरी आउँदैछ, पवित्र आत्माको आगो आउँदैछ। भर्नुहोस् यो छोरालाई, तपाईँको आत्माले छोरालाई भर्नुभएको होस्, जो बलवान छोरालाई बनाउनु भएको छ।
Oh yes, Jesus, तपाईँलाई धन्यवाद,
छोराको सेवकाईमा तपाईँको आत्माको भरिपूरिको आवश्यकता छ।
तपाईँलाई धन्यवाद, ओ तपाईँलाई धन्यवाद।
यसो छ तपाईँ छोरालाई परमेश्वरले महिमाको लागि प्रयोग गर्नुभएको होस्। छोरालाई परमेश्वरले महिमा दिनुभयो, आफ्नो महिमा पुऱ्याउनु भएको होस्। ओ परमेश्वर, छोराको जीवनमा, हृदयमा काम गर्नुभएको होस्।
हालेलुया, हालेलुया,
तपाईँको महिमाको लागि जो बलवान छोरालाई बनाउनु भएको छ। छोरा तपाईँको महिमाको लागि प्रयोग हुनेछ।
हालेलुया।
जीवनबाट तपाईँको अभिषेकका कुरो, तपाईँको आत्माका कुरोहरू, तपाईँको शक्ति अघि निस्किने हुनेछ।
पवित्र आत्माको
जसरी छोराले आराधना गरेछ, धेरै मानिसहरू आत्माद्वारा भरिनेछ।
आगो पठा, पवित्र आत्माको झरी पठा, पवित्र आत्माको आगो पठा,
आफ्नो छोरालाई संसारबाट अलग गर्नुभएको छ। तपाईँको निम्ति ओ छोरा निष्कलङ्क भएर तपाईँको निम्ति जिउन सकेको छ। छोराले तपाईँको सेवकाई, तपाईँको काम, तपाईँको राज्य वृद्धि गर्न सकोस्। अभिषेक, एनोइन्टिङ, ओ आत्माको आगो।
पवित्र आत्माको झरी पठा, पवित्र आत्माको आगो पठा,
चिसोपन
पवित्र
सेलबाट
आत्माको झरी पठा, पवित्र आत्माको आगो पठा,
उठाउनुहोस्।
पवित्र आत्माको झरी पठा,
शक्ति छ, आत्माको आगो
पवित्र आत्माको आगो पठा, पवित्र आत्माको झरी पठा, पवित्र आत्माको आगो पठा, पवित्र आत्माको झरी पठा, पवित्र आत्माको आगो पठा, पवित्र आत्माको झरी पठा।
तपाईँको अभिषेक, तपाईँको ताजा ताजा येशूको नाउँमा, येशूको नाउँमा अभिषेक।
पवित्र आत्माको यसरी तपाईँ नयाँ काम गर्दै हुनुहुन्छ प्रभु। आज हाम्रो हृदयलाई फेरि तपाईँले एकपल्ट ताजा बनाउँदै हुनुहुन्छ।
भिजाउनु आफ्नो छोरालाई अझै आफ्नो
आत्माको झरीले यसघडी तपाईँले आज हाम्रो हृदयहरू जलाउँदै हुनुहुन्छ। आज हाम्रो हृदयहरू तपाईँले खार्दै हुनुहुन्छ प्रभु। एकपल्ट तपाईँले फेरि पनि नयाँ बनाउनु भयो प्रभु। यसघडी तपाईँले हाम्रो हृदय तपाईँको चरणमा राख्दछौँ। डल्लै उपस्थिति पवित्र आत्माको आगोले साँच्चै नै जलाउनु भयो प्रभु।
तपाईँलाई धन्यवाद दिन्छौँ यस घडी।
यो छोराको जीवनमा तपाईँको तपाईँको शक्ति बगाउनुहोस् येशूको नाउँमा।
तपाईँलाई धन्यवाद प्रभु।
Right now, I speak the power of the Holy Spirit. I speak the power of the Holy Spirit. आत्माको शक्तिलाई मानिसमा गर्नुहोस्। आत्माको अभिषेक, anoint him, anoint him. May he be used for your glory. तपाईँको महिमाको लागि पवित्र आत्माको भरपुरी, पवित्र आत्माको आगो छोरा जसले बजाउनेछ, अभिषेक छोराको जीवनबाट अझैबाट जाओस्।
पवित्र आत्माको भरपुरी भर्दै
Oh, thank you, Jesus. Thank you, Jesus. Thank you, जीवित।
तपाईँ आएको हुनुहुन्छ।
ओ, तपाईँ जीवित हुनुहुन्छ परमेश्वर, तपाईँ जीवित हुनुहुन्छ।
यस घडी आज हाम्रो हृदय
अनि तपाईँ आज हाम्रो माझमा हुनुहुन्छ। तपाईँ आज हाम्रो माझमा हुनुहुन्छ। तपाईँले आफ्नो आत्मा हाम्रो माझमा खन्याउनु भएको छ। तपाईँको आत्मा हाम्रो माझमा मण्डली राख्नु भएको छ। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको कामको लागि। हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको छुवाइको लागि। हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको टचको लागि। हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको शक्तिको लागि। हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको छुवाइको लागि। हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको आत्माको आगो खन्याउनु भएको लागि। ओ हालेलुया। हो राबा मामा मान्दे रिखाराबा सेखेरिया राबा मान्दो। Hallelujah, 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 hallelujah. Oh yes Lord. Thank you Jesus. Thank you Jesus. तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको आत्मा हाम्रो माझमा बगाउनु भयो। धन्यवाद। तपाईँको आत्माको शक्ति हामी माझमा तपाईँ परमेश्वरले बगाउनु भयो। पेन्टिकोसको दिनमा चाहिँ जसरी मानिसहरू तपाईँको आत्माद्वारा भरिएका थिए, म विश्वास गर्छु ग्लोरियस मण्डली तपाईँको आत्माद्वारा भरिएको छ। तपाईँको आत्माको आगोको छाप लगाइएको छ। ओ अब ग्लोरियस मण्डली आत्मामा प्रज्वलित भएर तपाईँको निम्ति मरिमेट्नेछ। ओ तपाईँको लागि अब दौडिनेछ। तपाईँको राज्यको लागि अब खुट्टाहरू गोडाहरू दौडिनेछ। हालेलुया। ओ येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ। तपाईँको वचनले भन्दछ प्रेरितको 8 पदमा, जब पवित्र आत्मा आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछ। ओ लर्ड जिजस, पवित्र आत्मा तपाईँ अनि हाम्रो जीवनमा, हाम्रो मण्डलीमा अघि बढाइसक्नु भएको छ। तपाईँको शक्तिले हामी एक एकलाई भर्नु भएको छ। ओ हालेलुया, हालेलुया। धन्यवाद दिन्छौँ। अब हामी संसारको होइनौँ, संसारको निम्ति हामी जिउने छैनौँ, तर हामी तपाईँको निम्ति जिउनेछौँ पिता। ओ तपाईँको निम्ति जिउनेछौँ हामी। तपाईँको राज्यको लागि आज हाम्रो दौड हुनेछ। तपाईँको राज्यको निम्ति आज हाम्रो घोडाहरू अब दौडिनेछ पिता। Hallelujah. Thank you Jesus, thank you Jesus. ओ तपाईँको आत्माको झरीको लागि तपाईँलाई धन्यवाद। तपाईँको आत्माको बतासको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको आत्माको अभिषेकको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। अब हामी जस्तो आएका थियौँ त्यस्तै फर्किने छैनौँ, तर तपाईँको आत्माको भरपुरीमा शक्तिशाली भएर अब हामी फर्किनेछौँ। अनि यो शक्तिलाई, यो आत्मालाई अब हामी कुनै पनि संसारको कुरोले निभ्न दिने छैनौँ पिता। अब हामी आत्मामा तेजिलो भएर, आत्मामा ताजा भएर, आत्मामा प्रज्वलित भएर, आत्मामा हामी बलेर तपाईँको महिमाको घोषणा हामी गर्नेछौँ लर्ड। हालेलुया। पहिलो शताब्दीको मण्डली चाहिँ तपाईँले आज हामीलाई आत्मामा जिउने, आत्मामा हिँड्ने मण्डली परमेश्वर तपाईँले बनाउनु भएको छ। धन्यवाद तपाईँको छुवाइको लागि, धन्यवाद तपाईँको भरपुरीको लागि, धन्यवाद तपाईँ हाम्रो माझमा मण्डल्नुभयो। एक एकको जीवनमा छुटकारा, एक एकको जीवनमा शक्तिको काम गर्नुभएको छ। एक एकलाई तपाईँ परमेश्वरले वरदानले भर्नुभएको छ। अनि हामी यो विश्वासको साथ हामी रिसिभ गर्छौँ पिता। Thank you Jesus, thank you Jesus, thank you Jesus. यो सम्पूर्ण कुरोले केवल येशू तपाईँलाई महिमा भएको छ र तपाईँ उचालिनु भएको छ। आउनुहोस् मण्डली, हामी ठुलो ताली बजाएर हामी उहाँलाई हामी धन्यवाद दिनुहोस्। Hallelujah. Thank you Jesus.